नमस्कार तथा हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा। आज हामी धनगढीमा कोरोना सङ्क्रमित युवाको बारेमा धेरैभन्दा धेरै जानकारी लिएर आएका छौँ। ती युवाले सङ्क्रमित भइसकेपछि धेरैलाई भेटेका थिए। ती युवाले गर्दा झन धेरै त्रास फैलिरहेको छ कैलालीमा। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला। कोरोना भाइरस सङ्क्रमण देखिएका धनगढी 5 का 34 वर्षीय युवक दुबईदेखि धनगढीसम्मको यात्रामा धेरैजनासँग सम्पर्कमा आएको देखिएको छ। प्रशासन खोजीमा जुटे पनि उनीसँग यात्रा गरेका र सम्पर्क भएका मान्छेको सूची लामो भएकोले खोजी गर्न जटिल भएको छ। सेती प्रादेशिक अस्पतालमा आइसोलेसनमा राखेर ती युवकको उपचार भइरहेको छ। दुबईमा काम गर्ने कम्पनी बन्द भएपछि उनी चैत्र 7 मार्च 20मा जहाज चढी दिल्ली आएका थिए। आफूसहित 19 जना नेपाली दुबईबाट दिल्लीसम्म आएको ती युवकले बताएका छन्। दिल्लीबाट विराटनगरको एकजना साथी र आफू मार्च 20मा काठमाडौँ आएको उनले बताएका छन्। त्यसदिन उनी धापासे स्थित मामाको घरमा बसेका थिए। उनको मामाको परिवारमा 4 जना छन्। ठुलो मामाको छोरासँग उनी त्यही दिन टिकट खोज्न बस पार्क पुगेका थिए, तर टिकट पाएका थिएनन्। चैत 8 गते बिहान मामाको छोराले नै विमानस्थल पुर्याएका थिए। सिधै धनगढी जाने प्लेनमा सिट थिएन। बुद्ध एयरलाइन्सबाट नेपालगञ्ज आएका थिए। नेपालगञ्ज विमानस्थलबाट कोहलपुरसम्म अटोमा आएका थिए। कोहलपुरबाट हाइसमा अत्तरियासम्म आएका थिए। अत्तरियाबाट विङ्गरमा धनगढी चौरासम्म आएका थिए। चौराबाट अटोमा उनी घर गएका थिए। चैत 8मा घर आइपुगेपछि उनी सेल्फ क्वारेन्टाइनमा बसेनन्। आफन्त र साथीभाइसँग भेट्दै हिँडे। हल्का खोकी र ज्वरो आएपछि परिवारको आग्रहमा उनी चैत 11 गते सेती प्रादेशिक अस्पतालमा जाँच गर्न गएका हुन्। हल्का ज्वरो आएपछि हामीले नै एकपटक डाक्टरलाई जाँच गरिहाल्न भनेर अस्पताल पठाएको उनको बुवाको भनाइ छ। उनको यात्रा विवरण हेरेर अस्पतालले उनलाई आइसोलेसनमा राखी उपचार सुरु गरेको थियो। परीक्षणका लागि उनको नमुना बुधबार राति 9 बजे धनगढीबाट राष्ट्रिय प्रयोगशाला काठमाडौँ पठाइएको थियो। उनलाई कोरोना सङ्क्रमण भएको रिपोर्ट आएको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालय प्रवक्ता विकास देवकोटाले शुक्रबार सार्वजनिक गरेका थिए। ती युवकसँग कसले यात्रा गरे र उनको को कोसँग सम्पर्क भयो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बोहराले उनको सम्पर्क भएको व्यक्तिको प्रहरीले खोजी गरिरहेको बताएका छन्। त्यसकारणले गर्दा डर एकदमै ठुलो भएको छ। दर्शकबिनहरू, स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका प्रवक्ताले धनगढीका युवालाई कोरोना भाइरस सङ्क्रमण भएको सार्वजनिक गर्ने बेलासम्म यसबारे चिकित्सकलाई पनि आधिकारिक जानकारी थिएन। मिडियामा धनगढीका युवा सङ्क्रमित भएको समाचार आउन थालेपछि आफूलाई आफू नै हुँ कि भनेर शङ्का लागेको उनले बताए। मैले सुरुमा समाचार हेरेर थाहा पाएँ, त्यसपछि चिकित्सकलाई फोन गरेर सोद्धा मेरो रिपोर्ट पोजिटिभ निस्केको थाहा भयो। अस्पताल आउन्जेल पनि आफू ठिक नै रहेको र अहिले पनि आफूमा कुनै लक्षण तथा समस्या नभएको उनको भनाइ छ। सङ्क्रमित युवाले कोरोना भाइरस पोजिटिभ देखिएपछि चिकित्सक आफू नजिक नआएको र वास्ता नगरेको गुनासो गरेका छन्। खाना तथा तातो पानी पनि घरबाट ल्याइदिएका छन्। जडीबुटी खाइरहेको छु उनले भने, अस्पतालमा मलाई वास्ता गरिएको छैन। अस्पतालको लास घर नजिकैको एउटा कोठामा एक्लै राखिएकोले डर लागिरहेको उनले बताएका छन्। राति डरले निन्द्रा नै लाग्दैन उनले बताए। सेती प्रादेशिक अस्पतालका आकस्मिक कक्ष विभाग प्रमुख जगदीश जोशीले सङ्क्रमित युवालाई उपचार र व्यवस्थापनमा कुनै पनि कमी हुन नदिएको बताएका छन्। ज्यानको जोखिम मोलेर काम गरिरहेका स्वास्थ्यकर्मीको मनोबल घटाउने गरी सङ्क्रमित युवालाई वास्ता नगरिएको हल्ला फिजाइएको भन्दै उनले आपत्ति जनाएका छन्।
यो विषम परिस्थितिका बेला अरूलाई फैलिन नदिन पनि ध्यान दिनुपर्ने हुन्छ। जोशीले भन्नुभयो, हामीले खाना दिन्छौँ भन्दा घरबाट मगाएर खान्छु भनेका छन्। हामी स्वास्थ्यकर्मीले उपचार गर्ने कि पानी दिएर बस्ने, तातो पानीको पनि व्यवस्था गरौँला। ती युवकमा भाइरस संक्रमण पुष्टि भएपछि शुक्रबार राति नै प्रहरी उनको घरमा पुगेको थियो। उनको घरमा आमा, बुवा, दाजु भाउजू, दाजु भाउजूका छोरा छोरी दुईजना, उनकी पत्नी र 4 वर्षीय छोरी गरी 8 जना छन्। उनलाई अस्पताल पुर्याउने आफन्त एकजना समेत 9 जनालाई नै शनिबार बिहानै सेती अस्पताल पुर्याइएको थियो। उनीहरू सबैलाई अहिले क्वारेन्टाइनमा राखिएको छ। लकडाउन अघि सुदूरपश्चिम प्रदेशबाट 14वटा नमुना जाँचका लागि पठाइएकोमा ती सबै नेगेटिभ आएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाकी निमित्त प्रमुख अस्मिता सापकोटाले बताउनु भएको छ। त्यसपछि चैत 12 गते राति 9 बजे 13 जनाको नमुना जाँचका लागि पठाइएको थियो। तीमध्ये एक युवकको पोजिटिभ फेला परेको हो। शनिबार बिहान नेपालगञ्जसम्म 5वटा नमुना पठाइएको उनले बताइन्। त्यस कारणले गर्दा निकै नै एउटा त्रासको वातावरण छ। त्रास हामीले मान्नै पर्छ, हामीले डर मान्नै पर्छ। एकजनाबाट अर्कोजनामा यो रोग सल्किन्छ, फैलिन्छ। त्यस कारणले गर्दा प्लिज घरमै बसिदिनुहोस्। मैले प्रत्येक भिडियोमा तपाईँहरूलाई भनिरहेको छु, प्लिज घरमै बसिदिनुहोस्। स्टे होम स्टे सेफ, यो हामीले एउटा नारा हामीले चाहिँ लकडाउनको बेलामा लगायौँ भने हामी सुरक्षित हुन्छौँ, हाम्रो परिवार सुरक्षित हुन्छ। प्लिज कोरोना विरुद्ध हामी लडौँ, लडौँ हामी घरमै बसेर। अर्को भिडियोमा भेट्नेछौँ। अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला। नमस्कार।
छौँ। जस्तो जोशी सर केही कुराहरू तपाईँले बताइरहनु भएको थियो, जस्तो उहाँलाई चाहिँ अहिले पनि लास घरको नजिक राखिएको कुराहरू आएको थियो, रियालिटी कुरा के हो, अलिकति विभेद भयो, मानवाधिकार हनन भयो कि भन्ने सवालमा पनि त प्रश्नहरू उठ्लान् नि त। दुर्गा सर, तपाईँ त पोलिटिक्स गर्ने मान्छे हो, हेर्नुहोस्।
यस्तो होइन, यस्तो नवराजी कुरा के हो भनेर कुनै पनि हस्पिटलमा लास घर त अवश्य हुन्छ नि होइन। अब हामीले चाहिँ उहाँलाई सेवा सुविधा दिने भनेको के हो त भन्दाखेरि उहाँ कुरो उहाँको होइन नि त, जो पेसेन्ट चाहिँ भएर आउँछ उहाँलाई चाहिँ सबैले हामीले सेवा सुविधा दिने भनेको यहाँको इन्फ्रास्ट्रक्चरको हिसाबले दिने हो। अब त्यहाँ चाहिँ के हामीले त्यो स्पेसल्ली ती टाइपका पेसेन्टहरूको लागि भनेर 50 चाहिँ के बेडको व्यवस्था हामीले त्यहाँ मिलाएका छौँ। लासघर त त्योभन्दा टाढा छ। अब लासघर कुनै अस्पतालमा हुँदै नहुने भन्ने कुरो त भएन, त्यो लासघरको त्यहाँ कुनै सरकारै छैन। त्यसैले अहिलेको आवश्यकता के हो भन्दा हरेक कुरालाई पोजिटिभली एटिच्युडका साथ चाहिँ हेरिदिनु पऱ्यो कि, किन भन्दा डाक्टर साहबहरूको टिम एक्टिभली लागेको हो कि होइन, that is the first priority. त्यो चाहिँ प्रायोरिटीको कुरा हो। कसलाई कहाँ राख्यो भन्दा पनि डाक्टर साहब उहाँहरूको केयर गरे हो कि होइन, अनि उहाँ राखेको ठाउँ चाहिँ त्यो कम्तीमा चाहिँ के अरे तपाईँले अघि उठाइहाल्नुभयो कि चाहिँ के अरे मानवाधिकारको कुरा, त्यो मानवाधिकारको पेरिफेरीभित्र पर्छ कि पर्दैन त्यो स्वयं तपाईँहरू त्यहाँ गएर हेर्दा भयो नि, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ उहाँ कस्तो बेडमा राखिएको छ, लासघर कति दूरमा छ, उहाँ के गर्दै हुनुहुन्छ। त्यसो भए यी सबै चाहिँ के अरे कुराहरू एउटा न्युजको लागि न्युज अथवा विरोधको लागि विरोध गर्ने कुरा भएको छ। त्यसैले मेरो आग्रह as a chairperson of this hospital मेरो सबैलाई रिक्वेस्ट के हो त भन्दाखेरि अहिले हामीले एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने बेला चाहिँ होइन। अहिले सबैले मिलेर डाक्टर साहबहरूको हौसलालाई अगाडि बढाउने, डाक्टर साहबहरू भनेका युद्धका सेनानी हुन्, उहाँहरू महारथी हुन्, ती युद्धका महारथीहरूलाई हामी सबैले चाहिँ के अरे सहयोग गर्ने हो, अरू कुनै चाहिँ यसको उपाय नै छैन।
हो होइन, यसको तयारीको सन्दर्भमा उहाँहरूलाई चाहिँ चाहिने पिपिए भयो या भनौँ N95 जस्ता इक्विपमेन्टमा आपूर्ति गर्न हामीले सक्यौँ सकेनौँ? व्यवस्थापनको तपाईँ अध्यक्ष हुनुहुन्छ, जवाब दिनु जनतालाई आज के हो त रियालिटी कुरा।
होइन, हामीले चाहिँ के अरे यसो हो, व्यवस्थापन समितिले आफैले गर्नुपर्ने काम हामीले गर्ने काम के हो त भन्दा सामाजिक विकास मन्त्रालयमा हामीले यति यति कुराको आवश्यकता छ भनेर हामीले भन्ने हो। र सामाजिक विकास मन्त्रालयले 2076 साल फागुन 23 गते त्यो पत्र चाहिँ मुख्यमन्त्री कार्यालय र काठमाडौँ चाहिँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाएको छ। त्यसपछि पनि सामाजिक विकास मन्त्रालयले त्यो पत्र फेरि मुख्यमन्त्री कार्यालयमा पठाएको छ। अब हाम्रो प्रयास त के हो त भन्दाखेरि पिपिई हुनुपर्छ, पिपिई नभइकन निर्वस्त्र तरिकाले कुनै पनि युद्धमा सेनालाई पठाउनु ट्रिटमेन्ट गर्नमा हामी सक्षम छौँ।
भनेपछि जस्तो यो अहिले केही सवालहरू उहाँको बुवाले पनि हामीसँग गर्नुभएको छ, तपाईँले दोस्रो लाइभ मेरो हेर्नुभयो होला।
हेर्नु, हेरेँ मैले हेरेँ।
मेरो घरमा चाहिँ अहिले पनि बिचल्ली छ, फोन नगरिदिन र म्यासेज कल पनि नगरिदिन म आग्रह गर्न चाहन्छु। हामीलाई 200 मान्छेले यतिखेर झन्डै झन्डै हेरिरहनु भएको छ। म अध्यक्षज्यूलाई अन्तिम प्रश्न राखेँ, उहाँहरूको परिवारका सदस्यहरूको अवस्था के छ, उहाँको थप उपचार अब कसरी हुन्छ, के छ अस्पताल सञ्चालक समिति या व्यवस्थापन समितिले के तयारी गर्दैछ, राज्यसँग के पहल हुँदैछ, सरकारसँग कसरी कोअर्डिनेसनका आधारमा तपाईँहरू काम गर्दै हुनुहुन्छ?
अब अहिलेसम्मको हाम्रो चाहिँ जुन एउटा कार्ययोजना छ त्यो कार्ययोजना अन्त प्रदेश सरकार र हाम्रो बिचको भएको कार्ययोजना अनुसार यो अस्पतालको चाहिँ के अरे पेरिफेरीभित्र आएका जति पनि पेसेन्टहरू छन् त्यो सेती प्रादेशिक अस्पतालले गर्ने हो। अनि कवडलमा राखिएका जति पनि चाहिँ पेसेन्टहरू छन्, चाहे त्यो आइसोलेसन होस् वा क्वारेन्टाइन हुन्, उनीहरूको चाहिँ रेखदेख जिल्ला स्वास्थ्य कार्यालयले गर्ने हो। त्यो हाम्रो चाहिँ के अरे कार्यविभाजन अन्तर्गत हाम्रो प्राथमिकता भनेको यहाँ आएका पेसेन्टहरूको, त्यहाँ जिल्ला स्वास्थ्य कार्यालयको भने मेरो विनम्र आग्रह के हो भने एकचोटि जिल्ला स्वास्थ्य कार्यालयसँग हजुरले बुझ्दा अझै राम्रो हुन्छ कि।
जस्तो अहिले धेरैले गरिरहनु भएको छ प्रश्न, म डाक्टर साहबलाई पनि यो जोडौँला, तपाईँहरूसँग त्यो सामर्थ्यता या त्यो हामीसँग इक्विपमेन्ट छ कि छैन र सक्नुहुन्छ भने भन्नु पर्यो, सक्नुहुन्न भने राज्यसँग थप पहलका लागि रेफर गर्ने हो कि भन्ने जस्तो कुराहरू आएको छ काठमाडौँ लग्ने कुरा।
होइन, कुरा त अब यस्तो हो नि त राज्य, आज जुन एउटा पेसेन्ट दिएको छ त्यसको निमित्त चाहिने पर्याप्त मात्रामा इक्विपमेन्ट हामीसँग छ, हाम्रो पहल भइरहेछ, हामी गर्ने नै हो। अब भोलिको दिन यो पेसेन्टको इन्क्रिज चाहिँ बढ्दै गयो भने हामी पनि राज्यसँग हाम्रो माग बढ्दैछ, राज्यले पनि जुटाउँदैछ, त्यसमा प्रदेश सरकार लागिरहेछ, दत्तचित्तका साथ प्रदेश सरकार अगाडि बढिरहेछ।
ओके, धन्यवाद दिन चाहन्छु। र म डाक्टर साहबलाई म यहाँनिर सेती प्रादेशिक अस्पतालको medical superintendent doctor Hemraj Pandey sir हुनुहुन्छ, म उहाँलाई यो विशेष लाइभमा जोड्न चाहन्छु। धेरै मान्छेले हामीलाई हेर्दै हुनुहुन्छ। डाक्टर साहब, म यहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब यो विशेष लाइभमा।
हजुर, धन्यवाद।
अब जस्तो यो केही प्रश्नहरू उठेका छन् मानव अधिकारसँग जोडिएका विषय, तपाईँहरूको म्यानेजमेन्टसँग जोडिएका विषय र डक्टरहरू आफै त्रसित बने भन्ने सवाल पनि आयो। यसका लागि हो के रियालिटी कुरा, जनतालाई यो भ्रमबाट चिरिदिन आग्रह गर्न चाहन्छु म।
होइन, हामी त अब धेरै दिनदेखि यो युद्धको मैदानमा लड्नलाई तयार भएर लागि नै रहेका छौँ। हामीलाई के हतियार अस्त्रहरू दिनुहोस् भन्ने चाहिँ हामीले रिक्वेस्ट गरेका हो र सो अनुसार हामीले केही पनि पाएका छौँ अहिलेसम्म, भनौँ न केही हदसम्म पाएका छौँ, हामी काममा लागेका छौँ। म्यानेजमेन्टको पार्ट भयो, म्यानेजमेन्टमा धेरै कुराहरू सम्बोधन गर्नुपर्ने छ, तर हामीले लागि पुगेसम्म गरिरहेको छौँ, किन नौलो चिज भयो, यो नयाँ व्यवस्थापन गर्नुपर्ने भयो। तर हामीले त्यस्तो कुनै कठिनाइहरू हुन दिएका छैनौँ। आइसोलेसन वार्ड छुट्याएको छौँ, क्वारेन्टाइनको लागि अलग्गै ठाउँमा राखेका छौँ, निजहरूको उपचारमा मतलब के कमी नहोस् भनेर एउटा टिमै गठन गरेका छौँ।